सफल मान्छेको एउटै मात्र धार हुन्छ, ऊ बन्दुकबाट निस्केको गोली जस्तै आफ्नो निशानातिर बढ्छ। असफल मान्छे दायाँ पनि हेर्छ बायाँ पनि हेर्छ, यस्तो गोली निशानामा लाग्दैन। पैसा सिधा खोज्ने होइन, किनकि पैसा भनेको फेरि साइड इफेक्ट मात्रै हो तपाईँको गुणको, कलाको। त्यसबाट पैसा फुरुरुरुरुरुरु। तर चाहियो के त भन्नाले पैसाको स्रोत हो। मनोवेत्ताहरूले सफल जीवनको लागि के कस्ता प्रावधान हुन्छन् र असफल बाँच्नेहरूको के कस्ता क्रियाकलाप हुन्छन्, यसमाथि खोज अनुसन्धान धेरै अगाडिदेखि बढाउँदै थियो। र प्रष्टै कुरा, सफल हुने मान्छेले त्यो काम गर्दैन जो असफल हुने मान्छेले गर्छन्। प्रष्टै कुरा, सफल हुने मान्छेले त्यसरी सोच्दैनन् जसरी असफल हुने मान्छेले सोच्ने गर्छ। भन्न पर्यो, असफल हुने मान्छेले त्यसरी सोच्दैन जसरी सफल मान्छेले सोच्छन्, र सफल मान्छेले त्यसरी सोच्दैन जसरी असफल मान्छेले सोच्छन्। फरक यही हो, बाँच्ने तरिका र सोच्ने तरिका। सफल मान्छेको एउटा धार हुन्छ, असफल मान्छेको दो धार हुन्छ। फेरि पनि याद राख्नुहोस्, सफल मान्छेको एउटै मात्र धार हुन्छ, ऊ बन्दुकबाट निस्केको गोली जस्तै आफ्नो निशानातिर बढ्छ। असफल मान्छे दायाँ पनि हेर्छ बायाँ पनि हेर्छ, यस्तो गोली निशानामा लाग्दैन। अतः यस सफल र असफल मान्छेको प्रष्टै दुईवटा धार, एउटा दो धारमा, अर्को एउटै धारमा। र अधिकांश मान्छेहरू दो धारमै हुन्छन् र त परिणाम स्वरूप उनको जिन्दगी असफलतामा टुङ्गिन्छ। यहाँनिर वारेन बफेट, जसलाई लगानीका बादशाह पनि भनिन्छ र संसारमा सबभन्दा बढी पैसा कमाउन सफल खरबपतिको सूचीमा वारेन बफेटको नाम पनि धेरै माथि छ। वारेन बफेटका ड्राइभरको एउटा प्रसङ्ग यहाँ उप्काएर अहिलेको कुरालाई पुष्ट्याउन चाहन्छु। ड्राइभरले जिन्दगीभर वारेन बफेटको सेवा गरे, पछि पछि लागे ड्राइभरको रूपमा। अनि बेला बेला उनको मनमा के उब्जिन्थ्यो भने, म पनि मान्छे, यो पनि मान्छे, यो खरबपति, म खरानीपति, यानि जति कमायो स्वाहा खरानी भयो, कमायो जति एक पैसा टिक्दैन, यानि खरानी, ऊ खरबपति म खरानी, खरानीपति। किन भएको होला त्यस्तो? अब यत्रो सँगै बसिसकेपछि मजाले कुरा गर्न पनि सजिलै भयो। एक दिन ड्राइभरले भनेछ, सर हजुर जस्तो सफल म पनि हुन चाहन्छु, दिइबक्सियोस् न केही सूत्र। वारेन बफेट मुसुक्क हाँसेर भने, ठिक छ ठिक छ ठिक छ, तिमीलाई जीवनमा जे जे चाहिने हो सबैको एउटा लिस्ट बनाएर ल्याउनु। तिमीले जे जे खोजेका हौ यो जीवनबाट, शारीरिक, मानसिक, पारिवारिक, आर्थिक, सारा कुरा जो तिम्रो मस्तिष्कमा छ नि, यो पाए हुन्छ, यो पाए हुन्छ, यो पाए हुन्थ्यो, यो पाए हुन्थ्यो भन्ने जुन छ, त्यो सबै एकचोटि लेखेर ल्याउनुहोस् त। हस् सर, म लेखेर ल्याउँछु। ड्राइभरले सर वारेन बफेटलाई थमाइदिए। यसरी हेर्दा पचासौँ लिस्ट छ, पचासौँ लिस्टै लिस्ट। अब कति मात्रै इच्छा मान्छेको कि कति मात्रै आकाङ्क्षा। वारेन बफेट मुसुक्क हाँसेर, यी मध्ये अब तिमीलाई नभई नहुने पाँचवटा मात्रै छान, यी मध्ये पाँचवटा मात्रै छान। नभएका मान्छे झनै बढी लोभी हुँदा रहेछन्, किनकि भएका मान्छेलाई थाहा हुन्छ यो पारै तातो नि भुत्लो पाइसकेपछि त्यसको भ्यालु उसले बुझ्दैन, नपाएको मान्छेले त्यसको भ्यालु मात्रै बुझिरहेको हुन्छ।
यो पाए जीवन धन्य हुन्थ्यो। घुम्न नपाएका मान्छे घुमे जीवन धन्य हुन्थ्यो। अब घुमेका मान्छेलाई रिङ्गटा लाएर ढुम्दा घुम्दा घुम्दै उसलाई रिङ्गाउँछ। पैसा नपाएका मान्छे पैसा पाए जिन्दगी गजब हुन्छ लाग्छ। पाएकाहरूलाई फेरि यो पैसाले केही गर्दैन, लछार पाटो लाउँदैन भनेर पैसा यसरी यसरी उडाएर हिँड्छ। ए यसरी। Can you imagine? किनकि पैसाले केही हुँदैन, यसरी फाल्नु पर्दो रहेछ। पैसा र पिसाब उस्तै, नफालिकन आनन्दै नहुने। पाएकाहरूले त्यसरी खोज्दा रहेछन्। अतः नभएका मान्छेलाई भ्रम के हुन्छ, यो भएपछि श्रीमती नभए, छोरा नभए, छोरी नभए, नभएपछि भ्रम चाहिँ केही नभएको मान्छेसँग धेरै भ्रम हुँदो रहेछ। किनकि यो पाएपछि जिन्दगी धन्य बन्छ। पाएकाहरूको त्यो भ्रम, त्यो मोह भङ्ग भइसकेको हुन्छ प्राय। अतः यो मान्छेसँग पचासौँ डिजायर छ। वारेन बफेट भेरी सिम्पल मान्छे, खरबपति सिम्पल हुन्छ। अनि यो सामान्य मान्छेलाई के के चाहिने, के के चाहिने। ओके, 5 सर, यो 5, यो 5मा पनि एउटा छ। उनी झस्के, सर एउटा मात्रै सफल हुन्छ कि छैन? सर एउटा सफल हुन्छ कि छैन? सर सफल हुन्छ कि छैन? Can you imagine? फेरि पनि बुझ्नुहोस्, दुनियाँभरका मान्छे चाहिँ असफल हुन्छन्, कुनै पनि देश किन नहोस्, अमेरिकादेखि लिएर अफ्रिकासम्म अधिकांश मान्छे, किनकि उसको डिजायर धेरै छ क्या। त्यही हो असफलताको महापथ, महामार्ग। अनि सफल मान्छेको अर्जुन दृष्टि, मैले अगाडि जे देखेँ त्यो बाहेक के पनि देखेँ, किनकि त्यो पाएपछि सबै पाउँछ नि। ए मूर्ख मानुस, ए मनुवा, पचासौँ लिस्ट किन बना, एउटा पैसो भए पुग्दैन। तिमीले खोजेका सारा कुरा पैसोभित्र छैन र संसारको कुरा, बाहिरको कुरा हो। दुनियाँमा हामीले खोज्ने सारा कुरा पैसोले किन्न सकिन्छ, शान्ति किन्न सकिँदैन, किनकि त्यो भित्र छ। आनन्द, प्रेम, मुक्ति, यो भित्रको कुरा पैसोले किन्न सक्दैन, इभन स्वास्थ्य। तर अरू चिज त लिस्ट बनाउनु पर्छ, यो कार किन्ने, घर बनाउने, बिहे गर्नेलाई पैसा भयो भने बिहे कतिवटा गर्नु, कतिचोटि गर्नु, गरिरहेका छन्। किन इमेजिन, यसो गर्दा यो त साह्रै पैसामुखी भयो कि क्या हो, त्यसो भए पैसै खोज। नो, पैसा सिधा खोज्ने होइन, किनकि पैसा भनेको फेरि साइड इफेक्ट मात्रै हो तपाईँको गुणको, कलाको। तपाईँमा गुण चाहियो, विज्ञान चाहियो, कला चाहियो, त्यसबाट पैसा फुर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 ु या झररररर फुरुरु झर फुर झर, कसैको तलबाट आउँछ, कसैको माथिबाट। तर चाहियो के त भन्नाले पैसाको स्रोत हो गुण, कला, ज्ञान। यो बिना पैसा खोज्यो भने यो मान्छे ठग हो, चोर हो, फटा हो, खुस्या हो। किन ज्ञान उसलाई पैसा चाहियो हो। दुनियाँमा पैसा भयो भने केही पनि चाहिँदैन, पैसाबाट सबै किन्न मिल्छ। तर त्यो पैसा सिधा आउँदैन क्या, त्यसको लागि ज्ञान चाहिन्छ, गुण चाहिन्छ, कला चाहिन्छ, विज्ञान चाहिन्छ। मान्छेले जिन्दगीभर ज्ञान, विज्ञान, कला केही विकास गर्ने होइन, पैसा खोजेर हिँड्छ। यो मान्छे यसरी पैसा सिधै खोज्ने मान्छेलाई जेलमा अहिले थुन्दै हुन्छ, किनकि यसले जुनै अपराध गर्न पनि तयार हुन्छ। पैसा सिधै खोज्ने मान्छेलाई निगरानीमा राख्नु सरकार। यो मान्छेले कुन बेला कुन अपराध घटाउँछ थाहा नै छैन, किनकि यसले डाइरेक्ट पैसा खोजिरहेको छ। पैसा भनेको प्रतिबिम्ब हो तपाईँ भित्रको गुणको। माइकल ज्याक्सनसँग गोजीमा सुको थिएन, तँ खरबपति बने, किनकि उनले आफ्नो गुणको विकास गरे, होइन त? एलन मस्क कुनै बेला सामान्य मान्छे थियो, पैसा थिएन, ऊ संसारको अहिले सबभन्दा बढी धनी मान्छे बन्यो। कसरी? आफ्नो गुणको विकास गरेर। त्यसकारण गुणले पैसा पछ्याउँछ, पैसाले गुण पछ्याउँदैन। पैसा धेरै भयो भने मान्छेले गुण किन्दैन, उडाएर बस्छ, मोज मस्तीमा। त्यसैले वैज्ञानिकहरूले अर्को कुरा पनि के थपेका छन् भने खबरदार, केदार रे खबरदार, यो वैज्ञानिकहरूको कुरा, साइकोलोजिस्टहरूको कुरा, मनोवेत्ताहरूको कुरा भन्दैछु। खबरदार, तिम्रो पैसाबाट वस्तु किन्ने कोसिस नगर, अनुभव किन। Can imagine? फेरि पनि किनकि वस्तु किन्यो भने के हुन्छ, आज एउटा वस्तु किन्यो, फेरि भोलि वस्तु, फेरि वस्तु, फेरि वस्तु, यो सुपर मार्केट मात्रै चल्छ यसबाट, राइट? जिन्दगी चल्दैन। यदि पैसो थोर बहुत हातमा आए पनि नेभर स्पेन्ट, केमा नेभर स्पेन्ट? वस्तु किन्नुमा। निड्स त किन्नै पर्यो। यो मनोव्यथाको कुरा गर्दैछु, अनुभव किन्नु, किनकि जिन्दगीको रूपान्तरण वस्तुले गर्दैन, अनुभवले गर्छ, हो होइन? अनुभव। एउटा मान्छेको ट्राभलिङको अनुभव थियो, ट्राभल गर्दा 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 उसलाई चाहिँ जिन्दगीभर कमाएको पैसा हरेक वर्ष अफिसबाट पैसा ल्याउने अनि 6 महिना घुम्ने, 6 महिना अफिसमा काम गर्ने, यस्तो गर्ने मान्छेले यस्तो एउटा ट्राभलिङ गाइड लेखे जो लोन्ली प्लानेटको नाउँमा वर्ल्ड फेमस बने। किनकि अनुभव, you can sell your experience, whether it is good or bad doesn't matter. Bad experience भयो भने हो त्यो बढी बिक्छ। Bad experience you can sell better rather than good experiences. किन भन्नाले यो ब्याड एक्सपिरियन्स झेलिरहेका ग्राहकहरूलाई गुड एक्सपिरियन्स भन्नेको बुझ्दैन, उनको फ्रिक्वेन्सी लो भएकोले लो फ्रिक्वेन्सीको कुरा नै किन्छ। नेपालमा सबभन्दा मास्लो नाम भएको कविको नाम हो महाकवि लक्ष्मीप्रसाद देवकोटा। कुनै बेला उनी मानसिक रूपमा तनावमा, डिप्रेसनमा, फ्रस्ट्रेसनमा बौलाएका थिए र राँची पनि पुर्याइएको थियो, सबैलाई थाहा भएको कुरा हाम्रा लक्ष्मीप्रसाद देवकोटा। अनि लक्ष्मीप्रसाद देवकोटाको नाम अहिले अजर अमर किन भयो त भन्नाले उनले जिन्दगीभर पैसा कमाएनन्, एक्सपिरियन्स कमाए, राइट? जसै गरी पनि एक्सपिरियन्स कमाए र त्यो एक्सपिरियन्स उनले कवितामा ढाले, काव्यमा ढाले, जसको कारणले गर्दा उनी अमर पात्र बने। त्यसकारण खबरदार, पैसो वस्तुमा खर्च गर्यो भने तिमी पनि वस्तु भाउको रूपमा चिनिन्छ, संसार बिक्छ। त्यसकारण पैसो बनाउने पैसो अनि त्यो पैसालाई एक्सपिरियन्सको लागि मात्रै युज गर्ने। वस्तु भनेको आवश्यक भयो भने मात्रै, निडलाई त गर्नुपर्छ। पैसा भनेको कहाँ खर्च गर्ने? निडमा खर्च गर्ने, विलमा होइन, डिजायरमा होइन, निडमा। हरेक मान्छेको व्यवसाय अनुसार निड फरक हुन्छ। एउटा कलाकारको निड के हुन्छ? टुल्सहरू हुन्छ। एउटा वैज्ञानिकको निड्स के हुन्छ? एक्सपेरिमेन्ट हुन्छ। त्यसकारण निड सबैको फरक फरक हुन्छ। पैसा खर्च गर्ने निडमा हो र वस्तुमा होइन। अब केमा रे? Experience, by the experience, whatever experiences, तपाईँको क्षेत्र अनुसारको एक्सपिरियन्सेस। र त्यो एक्सपिरियन्स गुड भए पनि ब्याड भए पनि in the long run it will pay. पछि गएर यसले जीवनलाई शक्तिशाली बनाइदिन्छ। What does not kill you makes you stronger. यो फ्रेडरिक निट्सेको त्यो भनाइ जसले वर्ल्डलाई एक किसिमबाट जुरजुर उठाएको थियो, विचार र उत्तेजक कुरा। यो गीत पनि छ, what does not kill you makes you stronger. जसले तिमीलाई मार्दैन त्यसले तिमीलाई चाहिँ शक्तिशाली बनाउँछ। Can you imagine? Whatever experience, मरिगयो भने सकिन्छ, मरेन भने हरेक एक्सपिरियन्सले उठाउँछ। त्यसकारण पैसोले एक्सपिरियन्स चाहिँ किन्नु। अब अघिको कुरामा आउँ, असफल हुने मान्छे दो धारमा हुन्छ, सफल हुने मान्छे एक धारमा हुन्छ। सफल हुने मान्छेले जहिले पनि आफ्नो पैसालाई चाहिँ एक्सपिरियन्स किन्नमा खर्च गर्छ। नोट it. त्यही फरक छ। असफल हुने मान्छे वस्तु किन्न जान्छ, पैसा भयो भने गहना किन्न खोज्छ। गहना is not an experience, right? अनि पैसो भयो भने वस्तु किन्न खोज्छ। त्यसकारण असफल मान्छे जहिले पनि असफल किन हुन्छ भन्नाले एउटा त उसँग पैसा कम हुन्छ या हुँदैन, कहाँ गएर खर्च गरिदिन्छ भने वस्तु किन्नुमा, किन उसले एक्सपिरियन्स किन्दैन। कौन बनेगा करोडपतिका कतिपय पात्रहरू जुन छ नि, कतिपय पात्रहरू जसले चाहिँ करोडौँ कमाए अनायास, 5 वर्षपछि फेरि दरिद्रको दरिद्रै भए, किनकि उनीहरूले वस्तु किन्दै पैसालाई उडाइदिए। अनुभव किनेको भए त्यो अनुभव बेचेर फेरि पैसा आउँथ्यो, हो होइन? तर वस्तु त्यो बेचिसकेपछि सक्यो। अनुभव त जति बेच्यो त्यति बढ्दै जाने चिज हो। वस्तु एकचोटि बेचे कि सक्यो। हेर्नुहोस् है, वस्तु एकचोटि बेचे पनि सक्ने, किने पनि सकिने कुरा, तर अनुभव त्यस्तो हुँदैन। त्यसकारण अनुभव किन? तर दुनियाँमा असफल मान्छेहरू, खत्तम मान्छेहरूको कामै के हुन्छ? खालि पैसो पायो कि खर्च गरिहाल्छ, कहाँ त भन्नाले वस्तुमा खर्च गर्छ। यो फरक हुन्छ। र वारेन बफेटको त्यो कुरालाई फेरि पनि मध्यनजरमा राख, फेरि पनि के सफल हुने मान्छेसँग धेरै डिजायर हुँदैन, निड्स हुन्छ उनीहरूको, राइट? त्यो डिजायर होइन, निड्स धेरै हुनसक्छ, काम अनुसार निड धेरै हुनसक्छ, तर डिजायर हुँदैन। उनले एउटा बाटो पक्रेको हुन्छ, एउटा दृष्टिकोण हुन्छ। यतिलाई बुझौँ। अब मनोवेत्ताहरूले अर्को पनि गजबको कुरा के पत्ता लगाउन भ्याए त भने यो गोल सेटिङकै सन्दर्भमा, डिजायरकै सन्दर्भमा बडो अनौठो कुरा के पत्ता लगाए, मान्छेहरूले ए प्लान र बी प्लान भनेर बनाउँछन्। यो प्लान, मैले गर्ने प्लान असफल भयो भने यो गर्नु हो, यो मान्छेसँग बिहे भयो भने बी प्लान बनाएर बसेको हुन्छ, यहाँ घर बनाउनु पाएन भने बी प्लान बनाएर बसेको हुन्छ। अक्सर मान्छेसँग बी प्लान हुन्छ हो, यदि यो फेल भयो भने अर्को गरौँला, किनकि यदि मैले एउटै मात्र प्लान बनाएँ भने त्यो ध्वस्त भयो भने त म तबाह हुन्छु। बुझाइ त्यस्तो हुन्छ असफल मान्छे। र रिसर्चले के पत्ता लगाएको छ भने जोसँग ए प्लान बी प्लान हुन्छ उसले ए प्लान फुलफिल गर्नै सक्दैन, किनकि उसको ध्यान जम्मै बी प्लानमा गइरहेको हुन्छ। म खत्तम भएँ भने यहाँबाट म बच्छु, बच्ने नै होइन, किनकि बच्ने भन्ने नै होइन, खत्तमै हुने हो, किनकि खत्तम भएपछि मात्रै त उत्तम हुन्छ। हेर्नुहोस् है, यदि दुध बिग्रिएन भने दही बन्छ, दुध त बिग्रिनै पर्छ दही बन्नलाई, दुध त बस्दैन दही बन्दा। अनि दही बिग्रिएन भने घिउ बन्छ, अनि घिउ खाएर बिग्रिएन भने चाहिँ जिउ बन्छ। अरे यार, बिग्रिएपछि नै त सप्रिने हो होइन र? एउटा सानो बिग्रिएर ठुलो सप्रिनु पर्यो, राइट? त्यसकारण दुध नबिग्रिएसम्म दही बन्दैन, दही नबिग्रिएसम्म घिउ बन्दैन, घिउ नबिग्रिएसम्म जिउ बन्दैन। अब फेरि तपाईँले शब्दलाई समातेर होइन सर दुध त त्यो बिग्रिएकै होइन नि, बिग्रिएको भनेको त फाटेको, फाटेको भए लालमोहन बनाऊ, रसभरी बनाऊ, कहाँ बिग्रेको छ, राइट? अब त्यो कुरा बुझेन भने फाटेको दुधलाई चाहिँ सिउनु खोज्यो भने त फाटेको दुधलाई सिउन सकिँदैन, तर त्यो दुधलाई फेरि रूपान्तरण गर्न सकिन्छ। त्यसैले दुनियाँका जति पनि सफल मान्छेहरू छन्, याद राख्नुहोस्, उनीहरूले बी प्लान बनाउँदै बनाउँदैन। हो, कुनै कुनै संस्थागत टर्ममा, टेक्निकल टर्ममा, साइन्टिफिक टर्ममा बी प्लानको आवश्यकता हुने ठाउँ पनि हुनसक्छ, त्यो कुनै कुनै ठाउँमा छ। तर अक्सर लाइफको मामलामा बी प्लानले जहिले पनि हामीलाई ए प्लान फेल गर्नको लागि मद्दत गर्छ। किन त्यस्तो गर्छ त भने दुईवटा प्लान भयो भने के हुन्छ, यो असफल भयो भने म यो गरौँला भन्ना साथ नै तपाईँ पहिलो जुन काममा पुरा ज्यान प्राण लाउनुहुन्न, हो होइन? स्पार्टा र ग्रिसको वार धेरैपल्ट हुने गर्थ्यो पहिला। अनि स्पार्टा र ग्रिसको वारमा चाहिँ एउटा देशको सैनिकले अर्को एकदम त्योभन्दा शक्तिशाली देशलाई चाहिँ जित्नु थियो। कसरी जिते भन्ने उदाहरण, एउटा जहाज लिएर गए, जहाजभरि चाहिँ सेना थियो। अब चढाइ गर्नुपर्छ सिङ्गो देशसँग, जहाजमा सेना कति अट्छ र। अनि जहाज समुद्रको किनारमा पुग्यो, जुन देशमा चाहिँ हमला गर्नु पर्थ्यो त्यो देशको किनारमा जहाज पुग्यो। अब त्यहाँ त पुरै ठुलो फौजसँग, दसौँ गुणा बढी फौजसँग हमला गर्नुपर्ने, जित्नुपर्ने त्यो देशलाई। अनि त्यसको कमान्डर जहाजबाट ओर्लिएर सबैलाई जम्मा गरे र भने, सेना हो, अब हामी एउटा टापुबाट यो देशमा आइसकेका छौँ, यो देशलाई हामीले जित्नु छ र हाम्रोभन्दा दसौँ गुणा बढी शक्ति उनीहरूसँग छ, यो लुकेको कुरा होइन। हिसाब गर्ने हो भने हामीले जित्न सक्दैनौँ, बुद्धि लगाउने हो भने यो सकिँदैन। त्यसकारण दिमाग होइन, अब दिल लगाउनु पर्छ। हस् सर, के गर्ने त हामीले? तिमीहरूले चढेर आएको सबै जहाजलाई जलाऊ पहिला। Can you imagine it? तिमीहरूले चढेर आएको जहाजलाई जलाऊ। किन सर? किनभने जहाजलाई जलाइएन भने त्यहाँ लडाइँ गर्न जाँदाखेरि अलिकति चाहिँ कमजोर भयो कि भाग्नु खोज्छ जहाजबाट, अलिकति हारे हारे जस्तो भयो भने कुलेर पनि ठोक्छ, त्यसपछि त हारिन्छ, राइट? अब जहाजै जलाइसकेपछि त त्यहाँ चाहिँ अगाडि बढ्नु या मर्नु कुनै उपाय नै हुँदैन। यो हो के सफलताको रहस्य, कि अगाडि बढिन्छ कि मरिन्छ, सके कुरा। Do or die, don't ask why. कि अगाडि बढिन्छ कि मरिन्छ? लु एउटा ज्यान गयो के भयो र, अर्को आउँछ फेरि, आएन भने झनै रमाइलो भयो, तुरुन्तै मुक्त, राइट? आयो भने त्यो एक्सपिरियन्स जोडिन्छ अर्को जीवनमा। त्यसकारण सफल मान्छेको बाँच्नेको तरिका के हुन्छ, ऊ दोधारमा हुँदैन, ऊ बी प्लान बनाउँदै बनाउँदैन। तर अक्सर मान्छेले के गर्छ त, बी प्लान बनाएको हुन्छ। अब बी प्लान चाहिने ठाउँ पनि हुन्छ, यसको मतलब बी प्लान कहिल्यै काम नलाग्ने होइन, टेक्निकल्ली काम लाग्ने ठाउँ हुन्छ। ठुलो ठुलो कम्पनीले बी प्लान चाहिँ बनाउन सक्छ। तर व्यक्तिगत कुरा गर्दैछु म, पर्सनल कुरा गर्दाखेरि रिसर्चरहरूले के पत्ता लगाए कि बी प्लान बनाउने मान्छे नै सामान्य मान्छे बन्ने हो, किनकि उनीहरूको पावर चाहिँ जहिले पनि कम हुन्छ। त्यसैले यो सफलताको मामलामा गोल बनाउँदाखेरि यी साइकोलोजिकल फ्याक्टरलाई चाहिँ ध्यान राख्नुपर्छ। मैले जुन खोजेको कुरा त्यो मेरो निड हुनु पर्यो, पहिला त्यसलाई निड बनाऊ, किनकि बिना निड मान्छे बाँच्न सक्दैन। विल हो भने त्यसलाई छोड्यो, एक्सपिरियन्स किन हो, वस्तु नकिन। यी कुरालाई मध्यनजर राख्ने हो भने बल्ल गएर हामीले गुरु ऊर्जा ध्यानमा बस्दा, गाभा ध्यानमा बस्दा जुन इन्फर्मेसन दिन्छौँ नि हामीले आफूलाई, त्यो इन्फर्मेसनले काम गर्छ। अथवा पानीलाई चार्ज गर्छौँ नि हामीले, त्यो पानीले चाहिँ काम गर्छ। होइन, तपाईँसँग धेरै गोल भयो भने गोलमाल हुन्छ। त्यसकारण गोललाई निडमा ल्याउनु, वारेन बफेटले सिकाएको कुरा त्यही हो कि मान्छे अक्सर किन उठ्दैनन् त भन्नाले उनीहरूसँग डिजायरको बाढी आउँछ, राइट? जबकि गर्नुपर्ने एउटै डिजायर अथवा एउटै लक्ष्य, महान लक्ष्य। बाहिरको लागि चाहिँ धन प्राप्त गरे पुग्यो, त्यसको लागि गुण प्राप्त गर्ने हो, गुणको विकास गर्ने हो। गुण विकासको लागि वस्तु किन्ने होइन, एक्सपिरियन्स किन्ने, एक्सपेरिमेन्ट र एक्सपिरियन्स। दुनियाँभरका साइन्टिस्टहरू एक्सपेरिमेन्टबाटै त जन्मिन्छन्, अनि एक्सपेरिमेन्ट गर्दाखेरि एकपछि अर्को फेल पनि हुनसक्छ, तर त्यो फेल भनेको फेरि सफल हुनको लागि थुप्रै खुड्किला चढ्नुपर्छ, अगाडिका खुड्किला छोड्दै जानुपर्छ, त्यसलाई असफलता भनिँदैन क्या। त्यसकारण हरेक एक्सपेरिमेन्टले दिएका असफलता पनि सफलताको सिँढी, हरेक एक्सपेरिमेन्टले दिएका असफलता पनि, किनकि एक्सपेरिमेन्ट गर्दै जाँदा थुप्रै फेल पनि हुन्छ, कोरम नपुगेसम्म फेल भइरहेको, त्यसलाई कोरम पुर्याउनु पर्छ। त्यो कोरम पुगेपछि अवश्य अवश्य तपाईँ त्यो लेभलमा पुग्नुहुनेछ।